नेकपा एमाले सङ्खुवासभाले 1001 सदस्यीय निर्वाचन प्रचार प्रसार कमिटी घोषणा गरेको छ। एमाले जिल्ला कमिटी सङ्खुवासभाले बुधबार पत्रकार सम्मेलन मार्फत आगामी फागुन 21मा सम्पन्न हुने प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै जिल्लाभर सशक्त चुनावी अभियान सञ्चालन गर्ने गरेको सचिवालय विस्तारित बैठकको निर्णय सार्वजनिक गरेको हो। निर्वाचन लक्षित बैठकले प्रचार प्रसार कमिटी गठन, निर्वाचन परिचालन कमिटी गठन तथा पालिका स्तरीय बैठकको निर्णय तालिका तय गरिएको जिल्ला कमिटी अध्यक्ष खड्गबहादुर राईले जानकारी दिनुभयो। 1001 सदस्यीय निर्वाचन प्रचार प्रसार कमिटीमा जिल्ला कमिटी, 10वटै पालिका कमिटी, वडा कमिटी, टोल कमिटी, जनसंगठनका जिल्ला र पालिका तहका सबै कमिटी रहेको अध्यक्ष खड्गबहादुर राईले बताउनुभयो।
जिल्ला र पालिका तहमा प्रचार अभियानका कामहरूलाई केन्द्रित गर्ने भन्ने सोचाइ चाहिँ बनाएका छौँ र त्यही अनुसार जिल्ला तहमा जिल्ला कमिटीका सबै, पालिका कमिटीका सबै, वडा कमिटीका सबै, टोल कमिटीका सबै र जनसङ्गठनका सबै तहका सबै कार्यकर्ताहरू सामेल भएको 1001 सदस्यीय निर्वाचन प्रचार प्रसार कमिटी गठन गरेका छौँ। यो पार्टी जिल्ला कमिटीको अध्यक्षको नेतृत्वमा गठन भएको छ र पालिका तहमा हामीले दुईटा सोच बनाएका छौँ। यो चाहिँ निर्वाचन परिचालन कमिटी भनेका छौँ। जिल्ला तहमा प्रचार प्रसार कमिटी र पालिका तहमा निर्वाचन परिचालन कमिटी बनाउने भन्ने हामीले कन्सेप्ट अगाडि बढाएका छौँ। त्यस अन्तर्गत साना पालिकाहरूमा 301 र अलि ठुला पालिकाहरूमा 501 सदस्यीय निर्वाचन परिचालन कमिटी गठन हुनेछन् र त्यसले बस्ती स्तरको प्रचार प्रसार कमिटी प्रचार प्रसारका तयारीहरू गर्नेछ। यसले वडा, टोल र बस्ती स्तरका कार्यक्रमहरू तय गरेर आम रूपमा मतदाताको बीचमा पुगेर प्रचार अभियान अगाडि बढाउनेछ। र यो काम सँगसँगै हामीले यो निर्वाचन परिचालनका सिलसिलामा उम्मेद्वार सबै ठाउँ जाने रहने अवस्था हुँदैन, त्यसैले उहाँको प्रतिनिधिको रूपमा पार्टी जिल्ला कमिटीको सचिवालय सदस्य किरण कुमार शाक्यलाई हामीले जिम्मेवारी प्रदान गरेका छौँ र सँगसँगै हामीले यो निर्वाचनमा आचार संहितालाई बहुत महत्त्वका साथ लिएका छौँ र हाम्रा प्रचार सामग्रीहरू, हाम्रा प्रचारका साधनहरू, सवारी साधनहरू र अन्य सम्पूर्ण कामहरूलाई आचार संहिता अनुरूप नै सम्पन्न गर्ने गरी हाम्रा सबै कामहरू अगाडि बढ्नेछन् भन्ने हाम्रो सबै आम रूपमा प्रस्तुत गर्ने सोचाइ बनाएका छौँ। त्यस अन्तर्गत हामीले प्रचार अभियान दुई चरणमा गर्ने हामीले योजना बनाएका छौँ। पहिलो चरणमा पालिका कमिटीको विस्तारित बैठकहरू गर्ने र त्यसले निर्वाचन परिचालन कमिटी गठन गर्नेदेखि लिएर सारा योजनाहरू बनाउने र उम्मेद्वार त्यहीँ गएर परिचय कार्यक्रम पनि सँगै गर्ने हाम्रो योजना भएको छ। र त्यस अन्तर्गत हामीले भोलि माघ 15 गतेदेखि धर्मदेवीबाट त्यो अभियान सुरु हुनेछ। धर्मदेवी 15 गते, मादी 16 गते, चैनपुर 17 गते, पाँचखपन 18 गते, सभापोखरी 19 गते र खाँदबारीमा हामी 20 गते आइपुग्नेछौँ। र पाँचबारीदेखि मास्तिरका कार्यक्रमहरूलाई हामीले उम्मेद्वार फेरि पुग्न अनुकूल नहुने स्थिति देखिएको हुनाले सँगै सक्दै सक्दै जाने, अलि बढी दिन खर्च गरेर प्रचार अभियान सम्पन्न गर्ने भन्ने हामीले सोचाइ बनाएका छौँ। त्यस अन्तर्गत हामीले सिलिचोङमा 3 दिन, चिचिलामा 1 दिन, त्यसभन्दा पछाडि मकालुमा 2 दिन, भोटखोलामा 2 दिन जति र हामी यही रूपले अगाडि बढ्ने क्रममा 2 गते खाँदबारी आइपुग्ने गरेको हाम्रो पहिलो चरणको निर्वाचन प्रचार अभियानको कार्यतालिका हामीले तय गरेका छौँ। र त्यसभन्दा पछाडि दोस्रो चरणको अभियान खाँदबारीदेखि दक्षिणका पालिकाहरूमा केन्द्रित हुनेछन् र ती पालिकाहरूमा केन्द्रित हुने कार्यक्रम काहीँ 3 दिनको र काहीँ 2 दिनका योजनाहरू बन्नेछन् र ती कार्यक्रमहरूको बारेमा हामीले 3 गते यसै गरी सार्वजनिकरण गर्ने हाम्रो तयारी छ र त्यो दिन नै हाम्रो सम्भवतः प्रतिबद्धता पत्र समेत उम्मेद्वार सहितको कार्यक्रम प्रस्तुत हुनेछ।